नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी फोटो पत्रकारिता गर्दै आउनुभएकी एकजना व्यक्ति र उहाँले पछिल्लो समयमा फोटो पत्रकारितासँगै आफूलाई आरोहीको रूपमा पनि चिनाउनु भएको छ। 2017मा उहाँले मनास्लु हिमालको आरोहण गर्न सफल हुनुभएको थियो भने 2018मा उहाँले सगरमाथा आरोहण गर्न सफल हुनुभएको छ। महिला फोटो पत्रकारको रूपमा उहाँ पहिलो आरोही बन्न सफल हुनुभएको छ। र यो एउटा सगरमाथा आरोहण गर्नको लागि जुन प्रकारको एउटा त्यसको लागि विभिन्न व्यवस्थाहरू हामीले आत्मसात गर्नुपर्ने हुन्छ। मौसमको अनुकूलता पनि सगरमाथामा त्यति धेरै दिन नरहने कुराहरू आइरहेको छ अनि पछिल्लो समयमा सगरमाथा आरोहण गर्ने होडबाजी नै चलिरहेको छ। सरकारले पनि करोडौँ रुपियाँ सगरमाथा आरोहण गरे बापत राजस्व उठाउँदै आइरहेको छ। फोटो पत्रकारिता र आरोहण यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले निम्ताएका छौँ पूर्णिमा श्रेष्ठलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
फोटो पत्रकारिता र यो आरोहण यो कसरी समन्वय भयो?
म चाहिँ के लाग्छ भने म फोटो पत्रकार नभएको भए म आरोही चाहिँ हुँदैन थियो भन्ने लाग्छ होइन। फोटोले नै मलाई चाहिँ आरोहीसम्म चाहिँ त्यो हिमालको फोटो खिच्नु, हिमालको त्यो माहौलको एउटा आरोहीको क्रमको फोटो खिच्नु, मसँग त्यो तस्बिर हुनुपर्छ भन्ने कुराले नै मलाई कुतकुतायो होइन। त्यहाँ त्यसपछि चाहिँ मेरो यो आरोहीको मैले मनमा मैले पनि हिमाल चढ्दा चढ्दैको फोटो खिच्छु अनि म पनि चढ्छु, त्यो अनुभव लिन्छु भनेर नै म त्यहाँबाट आकर्षित भएको।
भनेपछि तपाईँले विभिन्न हिम श्रृङ्खलाका फोटोहरू चाहिँ आफ्नो क्यामेरामा कैद गर्नुभयो, त्यहाँ पुग्नु पनि भयो, हिमाललाई नजिकबाट निहाल्नु पनि भयो,
कैद गर्छु भन्यो, तस्बिर पनि हुन्छ भनेर।
तस्बिर पनि हुन्छ भनेर त्यो एउटा चाहिँ त्यसरी चाहिँ आरोहण गर्न मन लाग्यो तपाईँलाई।
हजुर,
कसरी सम्भव भयो? यसको लागि त धेरै तयारी चाहिन्छ होला।
मैले त्यो गरिरहनु अब त्यो जस्तो मलाई त्यो फर्स्टमा मेरो मनासुलु 8000, म कुनै ट्रेनिङ नलिकन, कुनै पनि मसँग केही पनि थिएन त्यति बेलामा। आरोहीको बारेमा मलाई न अनुभव थियो, न मलाई यो बारेमा चाहिँ म पहिल्यैदेखि ट्रेकिङ गएको थिएँ, केही पनि थिएन। त्यति बेलामा चाहिँ मैले यो सबै कुराहरू जुटाउँदाखेरि चाहिँ मलाई गाह्रो हुँदाखेरि चाहिँ मेरो लागि हिमाल होइन कि भन्ने कुरा चाहिँ लागेको थियो होइन। अनि त्यसपछि गरौँ, मैले चाहिँ गर्नुपर्छ, म हिमालको देशमा मैले चाहिँ हिमालको तस्बिर खिच्नुपर्छ अनि हिमालको त्यो हाम्रो शेर्पाहरूको उहाँहरूको माहौल चाहिँ मैले क्यामेरामा कैद गर्नुपर्छ, त्यो कस्तो होला भनेर इन्ट्रेस्टले नै म त्यो गएको हो। अनि त्यति बेलामा चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। फर्स्टमा मलाई मनासुलु 2 महिनाको तयारी थियो। हिमाल चढ्नु त्यत्तिकै शारीरिक रूपमा मात्रै पनि होइन, फेरि मानसिक रूपमा पनि त्यत्तिकै तयारी हुनुपर्छ, आर्थिक रूपमा पनि त्यत्तिकै बलियो हुनुपर्छ। अर्को भनेको फिजिकल त्यो शारीरिक रूपमा भन्नु त भइहाल्यो। यो तिनवटा कुरालाईमा चाहिँ यति ब्यालेन्स लिएर 100मा 100% दिनुपर्छ जस्तो लाग्छ मलाई प्रतिशत। अनि त्यति बेलामा चाहिँ मलाई लागेको थियो कि धेरै गाह्रो कुरा रहेछ यो हिमाल चढ्ने भन्ने कुरा लाग्यो।
हिमाल चढ्नुभयो, मनास्लु पनि तपाईँले आरोहण गर्नुभयो, सगरमाथा पनि आरोहण गर्नुभयो। सगरमाथा आरोहण गरिसके पछाडि त त्यसभन्दा माथिको त चुचुरै छैन होइन, त्यो नै सर्वश्रेष्ठ विश्वकै सबैभन्दा अग्लो ठाउँ हो। तपाईँले हिउँसँग चाहिँ कतिखेर खेल्नु भएको थियो? यो मनास्लुभन्दा अगाडि हिउँसँग नजिक चाहिँ कति कुन बेलामा हुनुभएको थियो?
17को बेलामा कालिन्चोक गएको बेलामा त्यति बेला चाहिँ मैले फर्स्ट टाइम हिउँ देखेको हो र हिउँ छोएको भन्यो भने त्यही भएर त्यति बेला मैले कालिन्चोकमा हिउँमा त्यो कालिन्चोक म माघतिर गएको थियो होला मेरो मम्मीलाई लिएर।
भनेपछि कालिन्चोकको त्यो हिउँ
त्यति बेला चाहिँ मैले हिउँ कस्तो हुँदो रहेछ अनि हिउँको फिल चिसो त्यो बेलामा त्यति बेलामा नै। अनि त्यसकै 17को बेलामा चाहिँ मैले पछि चाहिँ फेरि म एभरेस्ट बेस क्याम्प गएँ वैशाख जेठतिर बेलामा। अनि त्यति बेलामा चाहिँ हिमाल देखेको राम्रोसँग भने।
भनेपछि कालिन्चोकको हिउँ र मनास्लुको र सँगसँगै सगरमाथाको हिउँलाई यो छुँदाखेरि स्पर्श गर्दाखेरि खास कस्तो अनुभूति भइरहेको थियो त्यतिखेर?
मलाई त्यति कालिन्चोक त्यति हाइक जाँदाखेरि पनि मलाई गाह्रो भइरहेको थियो। मम्मी हुनुहुन्थ्यो अनि मलाई चाहिँ एकदम हाई लागिरहेको थियो, गाह्रो भइरहेको थियो, अनइजी फिल भइरहेको थियो, चिसो भइरहेको थियो। तर मैले त्यति बेलामा चाहिँ म त्यो टप लिन्छु, हिमालय चढ्छु भन्ने कुरा त्यो फिल गरेको थिएन होइन। अनि जब मैले चाहिँ मनासुलु गएँ। मनासुलुमा चाहिँ मलाई त्यति बेलामा चाहिँ फर्स्टमा क्याम्प वान जाँदाखेरि मैले जुत्ता लाएर हिँड्न आउँदैन थियो, त्यो जुन हामीले आरोहीको क्रममा लगाउने बेलामा। अनि जुत्ता लगाएर त्यो जुन क्लाइम्बिङको गियर लाउँदाखेरि पनि म अनइजी फिल हुन्थ्यो, मलाई के भएको कस्तो भएको भन्ने फिल हुन्थ्यो होइन। हिउँको त मैले त्यो ऊ नै थिएन, त्यो मलाई पहाडै त्यो चाहिँ अब मलाई यति हिँड्दाखेरि त मलाई दुई पाइला हिँड्दाखेरि यति गाह्रो छ, म यत्रो हिमाल कसरी हिँड्ने होला भन्ने अतेस लागेको थियो। तर सकिने रहेछ भन्ने कुरा चाहिँ लाग्यो। त्यति बेला त्यो अब हुन्छ नि, मैले गर्नुपर्छ, सक्नुपर्छ, हिँड्नुपर्छ भन्ने कुरा त्यो भित्रदेखिबाट भएको थियो। त्यो कालिन्चोकको बेलामा त्यो गाह्रो भयो भनेर मलाई जहिले पनि मलाई त्यो कस्तो थियो भने एकदमै आफूलाई नै के लागेको थियो भने अब आफूलाई अलिकति हुन्छ नि गाह्रो भयो भने पनि शरीरलाई चाहिँ त्यत्तिकै छोडिदिइराखेको हुन्छ नि, मलाई गाह्रो भयो त्यत्तिकै रेस्ट गर्ने यताउति गर्ने, त्यति बेलामा चाहिँ मलाई त्यस्तो फिल भएको थिएन।
अब तपाईँले यो जुन मनास्लु र अहिले पछिल्लो सगरमाथा आरोहण गर्न सफल भइरहँदाखेरि खास यो आरोहण सफल भए पश्चात तपाईँले के पाउनुभयो? खासमा अहिले पछिल्लो समयमा सगरमाथा आरोहण त धेरैले गरिरहेका छन्। पछिल्लो तथ्याङ्क हेर्ने हो भने गत साल नै 378 जनाले चाहिँ सगरमाथा आरोहणको अनुमति लिएका रहेछन् होइन, र यो क्रम पनि बढ्दै छ। एकैचोटि 600 जनाले पनि आरोहण गरेको कुराहरू कतिपय तथ्याङ्कमा देखिन्छ। त्यहाँ सगरमाथामा भिड नै लाग्यो भन्ने कुराहरू पनि आयो, फोहोरको कुराहरू पनि आइरहेको छ। सर्वप्रथम तपाईँले चाहिँ अरू सरह आरोहण गरिरहँदाखेरि के पाउनुभयो?
मलाई चाहिँ कस्तो लाग्छ भने पहिला धेरै कुराको सोचहरू, धेरै कुराहरूको बारेमा चाहिँ मलाई एकदमै त्यति एभरेस्ट चढ्नुभन्दाको अगाडि चाहिँ मलाई यो कुराहरू सोच्दिनँ थियो होला भन्ने कुरा लाग्छ होइन। जब मैले सगरमाथा आरोहण गएँ धेरै कुराहरू के अब जस्तो मैले नेपाललाई बुझेँ फर्स्टमा होइन, मेरो हिमालको देश रहेछ भन्ने कुरा नै लाग्यो मलाई। जसले पनि भन्दाखेरि म नेपाल भन्दा भनेको हिमाल हो, हिमाल भनेको नेपाल हो भन्ने कुरा लाग्छ। नेपाल यस्तो रहेछ, म एकदम ढिलो आएछु भन्ने कुरा लाग्छ। अनि त्यसपछि अब जस्तो म हिमाल चाहिँ हेर्नुपर्छ, हामी ट्रेकिङ जानुपर्छ भन्ने अरू अरू म हिमाल चढेर सगरमाथा चढेर चाहिँ ल सगरमाथा बेस क्याम्प गएर चाहिँ एभरेस्ट बेस क्याम्प जान्छु भन्नु र म सगरमाथै आरोह गरेपछि चाहिँ बेस क्याम्प चाहिँ हामी सगरमाथा हेर्नुपर्छ भन्ने लाग्छ सबैलाई। अनि के लाग्छ भने मेरो देशमा चाहिँ नेपालमा चाहिँ सगरमाथा नभएको भए सबै नेपालीहरूको चाहिँ सपना हुन्थ्यो होला संसारकै सर्वोच्च शिखर हेर्ने सपना। तर हाम्रो नेपालीहरूको त्यो सपना छैन। त्यो सपनासम्म पुग्ने हाम्रो आफ्नै देशमा छ, त्यो गौरव गरौँ म, अरूलाई भनौँ म। कमसेकम मैले चाहिँ सगरमाथा देखेपछि त, सगरमाथा चढिसकेपछि त मैले अरू कन्ट्री गएपछि अरू मान्छेहरूलाई चाहिँ मैले मेरो नेपाल यस्तो हो, यो भन्दा यस्तो फिल हुन्छ भन्ने कुरा हुन्छ। तर त्यो सगरमाथासम्म पुग्नुको त्यो अर्कै बेग्लै अब कति कुराको स्ट्रगल छ। मैले त जहिले पनि भन्छु, मैले दुईवटा सगरमाथा चढेँ भन्थेँ। एउटा मैले भौतिक रूपमा चढेँ नै, अर्को कुरा भनेको मलाई त्यहाँसम्म पुग्नुको त्यो माहौल क्रिएट गर्नलाई धेरै गाह्रो भएको थियो। अनि त्यो कुराले मलाई एउटा सङ्घर्ष, एउटा एकदम सफलता प्राप्त गर्नुको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको सिकेँ मैले। अनि मेहनत गरेपछि त असम्भव भन्ने कुरा छैन रहेछ भन्ने कुरा लाग्छ। अनि not joke होइन, सगरमाथा चढ्नु भनेको त्यो कसैले कल्पना गरेर पनि पुग्दैन, एकछिनमै पुग्दैन होइन। मैले एक वर्षसम्म त्यो स्ट्रगल गर्दाखेरि चाहिँ अनि मलाई त्यो सगरमाथा पुगेँ, मैले अरू कुरा किन गर्न सक्दिनँ भन्ने त्यो कन्फिडेन्ट आउँछ।
भनेपछि एडमन्ड हिलारी र तेन्जिङको त्यो बेलाको आरोहण र अहिले पूर्णिमा श्रेष्ठले गरेको आरोहण को चर्चा जसरी अहिले भइरहेको छ, त्यसमा एउटा इँटा चाहिँ तपाईँले नै थप्नुभयो भन्ने चाहिँ लागिरहेछ।
मलाई नै लाग्छ एकदमै धेरै नै। मैले जसलाई पनि अहिले चाहिँ भेट्दाखेरि पनि हामी चाहिँ एउटा ट्रिप चाहिँ एभरेस्ट बेस क्याम्प नभए पनि कुनै एउटा हिमालको बेस चाहिँ हामी पुगौँ, हाम्रो यो नै छ, योलाई नै हामीले प्रचार गर्न सक्नुपर्छ, यो नै हामीले फिल गर्नुपर्छ भन्ने कुरा लाग्छ।
भनेपछि तपाईँले आरोहण गरिसके पछाडि कहाँ कहाँबाट कस्तो प्रतिक्रिया आयो, तपाईँले कहाँ के भन्नुभयो?
मलाई चाहिँ के लाग्छ भने मैले धेरैलाई मैले एउटा प्लान पनि गरेको थियो, हाम्रो अब एजुकेसन टुर भनेको चाहिँ हिमालको बेस क्याम्प हुनुपर्छ भन्ने कुरा लाग्छ। किन भन्दाखेरि मैले मेरो साथीहरू चाहिँ अहिले जति नै बाहिर गएको छ अनि उनीहरूले चाहिँ अब नेपाल हो भन्दाखेरि नि नचिनेपछि अनि हाम्रो माउन्ट एभरेस्ट हो भन्दाखेरि त गएको छ, देखेको छ भन्ने सोध्छ अरे। अनि त्यसपछि त्यो क्वेसनमा चाहिँ अँ गएको छु, यो बाटो यस्तो हो, तँ जान्छौ भन्ने।
मैले त छोएरै आएको छु।
अब त्यो एजुकेसन टुरमा चाहिँ त्यो हाम्रो पछिको हाम्रो युथ जेनेरेसनको मान्छेहरूलाई चाहिँ हामी बेस क्याम्प गएको छ भने एउटा अँ गएको छु, अब अरू यस्तो ठाउँ यस्तो राम्रो छ भनेर उसले चाहिँ भन्न सकोस् होइन, एउटा सगरमाथा जानेसम्मको वे भन्न सकोस् र फिल दिएर भन्न सकोस्। एउटा चाहिँ त्यो प्रतिक्रिया मलाई धेरैले धेरै तँ त एभरेस्ट चढेको हामीलाई त कतिले सोध्छ यहाँ भन्ने कुराहरू हुन्छ, त्यो कुरामा म गर्व गर्छु र अब तिमीहरूलाई पनि म ट्रेक लैजान्छु भन्ने कुरा लाग्छ। अनि अर्को कुरा भनेको राजनीतिक दलहरू मान्छेहरू उहाँहरू त विदेश भ्रमण हुन्छ, उहाँहरू अरूहरूलाई पनि भन्छ कमसेकम मेरो नेपाल मेरो ठाउँ यस्तो छ भनेर गर्वले भन्न सकोस् न बेस क्याम्प गएर आएर होइन, देखेर हिमाल देखेर चाहिँ उसले फिल गरेर भन्नुहोस् न, हेलीमा होइन हेलिकप्टरमा होइन, उसले चाहिँ त्यस्तो त्यो भन्न सकोस्, म त्यो चाहिँ मलाई बनाउन सकोस् भन्ने कुरा लाग्छ।
भनेपछि फोटो हेरेर त्यसको अनुभव भन्दा पनि हेलिकप्टरबाट चढेर त्यसको चाहिँ सिन हेरेर भन्दा पनि आफै त्यहाँ पुगेर त्यसको अनुभव साट्नुमा मजा नै बेग्लै छ, त्यसलाई भन्नलाई पनि त्यसको दम अर्कै हुन्छ।
आफै गएर बेग्लै छ, अर्कै दम हुन्छ हो, त्यो मलाई भन्न सकौँ भनेर त्यो मलाई देखाउन मन छ। अनि मैले त्यो नै एउटा राजनीतिक दलहरूको लागि चाहिँ मैले एउटा ट्रेक लैजान सकोस्, एउटा कर्पोरेटहरूको लागि, अनि त्यसपछि अर्को युथहरूको जेनेरेसनको लागि शैक्षिक टुर मैले चाहिँ सगरमाथै बेस क्याम्प हुनुपर्छ, अन्नपूर्ण बेस क्याम्प हुनसक्छ, मनासुलु बेस क्याम्प हुन्छ, यति धेरै हिमालको बेस क्याम्प छ, नयाँ टुर हामी त यो छ, योलाई नै हामीले प्रचार गरौँ न भन्ने कुरा लाग्छ।
भनेपछि अहिले त अब भ्रमण वर्ष पनि आइरहेछ होइन, तपाईँले अहिले चाहिँ फोटो पत्रकारिता पनि गरिरहनु भएको छ।
हजुर हजुर
यो हिमाल चिनाउने तपाईँले त सगरमाथा चढ्दाखेरि धेरै फोटो पनि त्यहाँ प्रदर्शनी गर्नुभएको थियो होइन, त्यसको बारेमा अलिकति जानकारी गराउनुहोस् न, के गर्नुभएको थियो त्यहाँ?
हजुर। मैले चाहिँ अब जस्तो मलाई मनासुलु चढिसकेपछि चाहिँ एक प्रकारको 8000 फर्स्टमै मैले क्लियर गरिसकेपछि चाहिँ मलाई एउटा कन्फिडेन्ट थियो होइन, मैले चाहिँ सगरमाथामा एउटा केही गर्नुपर्छ भन्ने कुरा लागेको थियो। त्यसपछि मैले धेरै सोचेँ, म एउटा फोटो पत्रकार के गरेर जाने भन्ने भन्दाखेरि पनि मसँग फोटो हो, मेरो फोटो भनेकै मेरो प्रपर्टी हो होइन। अनि मसँग त्यो फोटो पनि के अब जस्तो मसँग अरू फोटोहरू पनि थियो होला, तर फोटो नि के फोटो लिएर जाने भन्ने कुरा लाग्यो। त्यसपछि मैले चाहिँ एउटा स्माइलिङ वुमेन भन्ने चाहिँ एउटा फोटो कलेक्सन गरेँ, 20-25वटा फोटोहरू थियो। अनि मैले धेरै आरओहरूलाई सोधेँ कसले हेर्छ अथवा के अब हुन्छ नि यो के बेनिफिट के होला भन्ने कुराहरू भन्थ्यो। होइन हेर्नुहोस् न त्यति धेरैजनाहरू फरेनरहरू हुन्छ, नेपाल खालि जहिले पनि यस्तो उस्तो भनेर रोएको यताउति त्यस्तो फोटोहरू हुन्छ, हाम्रो स्माइलिङ जे गर्दाखेरि पनि हाम्रो वर्किङ स्माइलिङहरू चाहिँ राम्रो हुन्छ भन्ने कुरा लागेर नै मैले चाहिँ ल चाहिँ हिमालदेखि पहाडसम्म तराईसम्म होइन, त्यसको बालकदेखि वृद्धसम्म एउटा महिलाको स्माइलिङ फोटो चाहिँ म त्यो छ मसँग कलेक्सन, त्यो फोटो चाहिँ म प्रदर्शनी गर्छु भन्ने लाग्यो। बेस क्याम्पमा गरेँ, क्याम्प 1मा गरेँ, क्याम्प 2 गरेँ, क्याम्प 3 अनि त्यस्तै गरेर क्याम्प 4। मैले धेरै माथि माथि त धेरै गर्न सकिनँ, तर जति मैले आफूले एकछिन भए पनि मैले प्रदर्शनी चाहिँ गरेको। अनि माथि टपमा मैले एउटा फोटो लगेँ, त्यो मेरो आमाको फोटो लगेको थिएँ त्यति बेलामा, त्यो पनि स्माइलिङ, उहाँले नै बारीमा एउटा काम गरेको फोटो थियो, अनि त्यही फोटो कैद गरेर अनि मैले माथि लगेको
भने फोटो मार्फत पनि केही सकारात्मक सन्देश दिन सकिन्छ भन्ने उद्देश्य नै थियो होला त्यतिखेर, जसमा नेपाली महिलाहरू काम गर्ने सिलसिलामा अथवा कुनै एउटा अवस्थाको हाँसेको फोटो चाहिँ यहाँले प्रदर्शनी गर्नुभयो।
थियो मेरो। हजुर।
त्यो फोटो हेरिसके पछाडि तपाईँ सँगसँगै जानेहरूले के भने?
जस्तो मैले राम्रो चाहिँ प्रतिक्रिया चाहिँ क्याम्प 2मा चाहिँ मैले राखेँ होइन। त्यो चाहिँ हाम्रो ट्रेन चाहिँ कस्तो थियो भने क्याम्प 3 जाने बाटोको वेमै थियो होइन। अनि त्यसपछि हामी त्यहाँ एक दिन रेस्ट थियो, रेस्टको बेलामा चाहिँ सबैजना शेर्पा दाजुभाइ अनि त्यहाँको तपाईँहरूको क्लाइन्ट्सलाई पनि लिएर आएर देखाउनु न भनेर भनेको थियो। अनि आज चाहिँ के हो वुमेन डे जस्तै लागिरहेछ भन्थ्यो कि हामी यस्तो ठाउँमा आएर 6500मा आएर यो फोटोहरू यो माहौल चाहिँ क्रिएट गर्यो भन्ने कुराहरू उहाँहरूले प्रतिक्रिया दिएको थियो। त्यति बेला चाहिँ मलाई पनि ओहो भन्ने कुरा लागेको थियो।
अनि त्यो फोटो चाहिँ कसरी प्रदर्शनी भएको थियो? त्यसलाई लेमिनेसन थियो कि अथवा फ्रेम?
लेमिनेसन थियो। अनि हामी डोरीमा चाहिँ लेमिनेसन गरेर पञ्चुन गरेको थियो, अनि डोरीमा टाँगेर अनि होल डे नै राखेको थियो त्यति बेलामा चाहिँ। अनि मैले चाहिँ सबैजनालाई आउनु न, हेर्नु न फोटो, के प्रतिक्रिया दिनु न, मैले यस्तो यस्तो गरेको भनेर मैले देखाएको थिएँ त्यसरी नै।
यो सगरमाथा आरोहण गर्नको लागि खर्च पनि निकै चाहिन्छ होइन?
हजुर।
कति खर्च लाग्दो रहेछ?
मेरो सगरमाथामा 25 लाख लाग्यो। मैले चाहिँ मैले जहिले पनि सगरमाथा जाने क्रममै सबैलाई भन्थेँ मेरो दुईवटा सगरमाथा हो भन्ने कुरा लाग्थ्यो। एउटा चाहिँ मेरो 25 लाख रुपियाँ जुटाउनु नै मेरो लागि एउटा सगरमाथा थियो। किन भन्दाखेरि म एउटा किन भन्दाखेरि म एकदम सामान्य फ्यामिलीको, मेरो बाउआमाले अफोर्ड गर्न सक्दैन कि 25 लाख रुपियाँ चाहिँ ल तिमीलाई हिमाल चढ्नलाई भनेर दिन सक्दैन थियो।
त्यो चाहिँ पैसाको चाङ नै सगरमाथा।
त्यो पैसा चाहिँ अरूको मैले थर्काएर पनि होइन, चोरेर पनि होइन, अरूको मैले चाहिँ मन जितेर लिने पैसा हो त्यो। र मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ त्यो उहाँहरूलाई कन्भिन्स गराएर लिने पैसा हो। त्यही भएर पनि त्यो पैसा लिनु, अरूसँग त्यस्तो गर्नु, त्यो मन जित्नु भनेको धेरै ठुलो कुरा हो नजाँदैमा होइन। अनि त्यतिसम्म पुग्नु, त्यो 25 लाख रुपियाँ जुटाउनु मैले जहिले पनि एउटा सगरमाथा चढेँ भन्ने लाग्थ्यो। बेस क्याम्प पुगेँ मैले एउटा सगरमाथा चढेँ, अर्को चढ्नै छ भन्थेँ।
25 लाख चाहिँ कहाँबाट जुटाउनु भयो त?
धेरै नै फाइनेन्स धेरैजनासँग मेरो धेरै नै साथी सर्कलदेखि लिएर मैले आफ्नै मेरो गोर्खा गाउँमा गएर, स्कुलमा गएर मेरो खाजा खाने पैसा ल्याऊ भनेर 5-5 रुपियाँ उठाएको होइन। एउटा वृद्ध आमाहरूसँग टिका लगाएर 500 रुपियाँ लिएको त्यो वृद्ध भत्ताको पैसाहरू, अनि गाउँमै मलाई दाइजो चाहिँदैन मलाई भनेर लिएको पैसा 5-5 हजार रुपियाँ। मैले धेरै नै धेरैजनासँग कलेक्सन छ, धेरै सङ्घ संस्थाहरूले हेल्प गर्नुभएको छ, मेरै अफिसहरूको हेल्प गर्नुभएको छ, धेरैजनाले नै मलाई सहयोग गर्नुहुन्छ।
त्यो सगरमाथाको 25 लाखको खर्च कतिपय अवस्थामा आउँदैन सोच कि यो पैसा चाहिँ अरू ठाउँमा नै खर्च गरे केही हुन्थ्यो
लाग्दैन मलाई। मैले यो चाहिँ करोडौँ रुपियाँ खर्च गरेको भए पनि मैले सगरमाथा जस्तोको अनुभव चाहिँ मैले कुनैमा पनि पाउँदैन थियो होला।
भने त्यो आरोहण नै 25 लाखभन्दा ठुलो भयो।
मलाई एकदमै मैले त्यो कुराहरू चाहिँ धेरै कुराहरू ज्ञान पाएँ, धेरै कुराहरूको ऊ भएँ भन्ने कुरा लाग्छ मलाई त्यो नि।
अहिले चाहिँ तपाईँ के गर्नु भएको छ?
अहिले चाहिँ मैले फोटो नै खिच्छु कारोबार दैनिकमा, अहिले नै म मेरो नियमित छु। त्योभन्दा अगाडि अब जस्तो मैले सगरमाथा चढिसकेपछि चाहिँ सबैजनाले सबैभन्दा हाइएस्ट पिक गयो, अब अरू कुनै पनि जाँदैन भन्ने कुरा लाग्थ्यो। रिसेन्टली म फेरि आमा दोब्लुङ चढेर आएँ, त्यो चाहिँ मैले सरप्राइज नै दियो अरू फ्यामिलीदेखि लिएर। म तिहारको छुट्टीमा चाहिँ छुट्टी हुन्छ भनेर पनि गएँ। अनि त्यसपछि अब त्यही अब सबैलाई मैले चाहिँ अब माउन्टेन जानुपर्छ भन्ने कुरा नै लाग्छ सबैजनालाई।
भनेपछि हिमालले तपाईँलाई मोहन लगाइरहेछ,
मोहनी लगा जस्तै हो अब जस्तो हिमालले तान्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। एक प्रकारको रिफ्रेसको लागि कोही विदेश जान्छ, कोही कहीँ जान्छ, मलाई चाहिँ हुन्छ नि एउटा पिक चढौँ म, एउटा हिमाल जाऊँ म भन्ने कुरा लाग्छ, आनन्द लाग्छ।
त्यसमै आनन्द छ। हस्, यहाँसँग अरू कुराकानी गर्ने रहर हुँदाहुँदै पनि समय सकिएको छ। यहाँको जुन एउटा फोटो पत्रकारिता र सँगसँगै हिमालसँगको तपाईँको सामीप्यता यो सधैँ बढ्दै जाओस्, हाम्रो शुभकामना छ।
धन्यवाद हजुरलाई पनि मेरो कुरा केही राखिदिनु भएकोमा। हस् त, नमस्ते।
दर्शक उहाँ आरोही अनि फोटो पत्रकारमा उहाँ व्यस्त हुनुहुन्छ। पूर्णिमा श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँग कुराकानीको क्रम यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।